जातीय, भाषिक तथा क्षेत्रीय स्वायत्तता, नयाँ नेपालका लागि संघीय राज्य व्यवस्था। आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठान, केन्द्रीय कार्यालय, जाउलाखेल, ललितपुर। Phone number 5553175, post box number 14385, email nfdin@infoclub.com.np।
नमस्कार, सगरमाथा टेलिभिजनको प्रस्तुति कार्यक्रम आदिवासी जनजाति आवाजमा यहाँहरूलाई हार्दिक स्वागत छ। म गणेशमान गुरुङ। प्रिय दर्शकहरू, यो कार्यक्रम हामीले आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठानसँगको सहकार्यमा तयार पारेका छौँ र यो कार्यक्रममा हामी नेपालका आदिवासी जनजातिका हक अधिकारहरूका बारेमा छलफल र बहस गर्छौँ र समसामयिक विषयवस्तुहरूलाई पनि हामी आफ्नो प्रस्तुतिको प्राथमिकतामा राख्ने गर्छौँ। सधैँको अङ्क जस्तो आजको अङ्कमा पनि हामी एकजना नयाँ अतिथिका साथ यहाँहरू समक्ष उपस्थित भइसकेका छौँ। अहिले नेपालका आदिवासी जनजातिहरूले दलित, महिला, मधेसी, पिछडा वर्ग लगायतका थुप्रै थुप्रै समुदायले संविधानलाई स्वीकारिसकेको अवस्था छैन, संविधानसँग उनीहरूको विमति छ। त्यहीमाथि अहिले स्थानीय निकाय पुनर्संरचना आयोगको काम कारबाही अगाडि बढिरहेको सन्दर्भमा पनि यी आदिवासी जनजाति, दलित, मधेसी, महिला, उत्पीडित समुदायहरूको विरोध अलि चर्को रूपमा मुखरित भइरहेको छ र खास गरी यो संविधानमा हामीले सबै कुरा समेट्न, संविधानमा छुटेका, संविधानमा सच्याउनु पर्ने कुराहरूका बारेमा हामीले आजको बसाइमा सबै कुरा समेट्न सक्छौँ या सक्दैनौँ। खास गरी हामी मुख्य मुख्य विषयवस्तुमा केन्द्रित हुने प्रयत्न गर्नेछौँ र आजको हाम्रो यो प्रयासका लागि हामीलाई सघाउन आउनुभएको छ नेपालका आदिवासी जनजातिहरूको मानव अधिकार संरक्षण गर्न स्थापित आदिवासी जनजाति वकिलहरू, अधिवक्ताहरू, कानुन व्यवसायीहरूको संस्था लाहोर निपका महासचिव शङ्कर लिम्बू। आज हामी उहाँसँग छलफल गर्नेछौँ। यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
हामीले छोटो समयमा अलि धेरै कुरा, त्यो पनि सबैको चासो गाँसिएको हुनाले महत्त्वपूर्ण त अभियसली हुने नै भयो, त्यो बारेमा हामी छलफल गर्नेछौँ। पहिला पनि हामी कुराकानी गरेका थियौँ, अलि सैद्धान्तिक पक्षमा मात्रै बढी भयो, अलि टकटुक एकदम तात्विक कुरामा हामी जानुपर्छ। हाम्रो कार्यक्रम हेर्ने दर्शकहरूको यो चाहिँ अनुरोध हो। खास गरी नेपालको संविधानमा नेपालका आदिवासी जनजातिहरूको विमति रहेका विषय र प्रसङ्गमा हामी केन्द्रित हुन चाहन्छौँ। आज यहाँलाई त्यतातिर ध्यान आकृष्ट गर्न चाहेँ। यहाँहरूले त्यो असन्तुष्टिका जुन लिस्ट बनाउनु भएको छ त्यसमा खास गरी सुरुमै प्रस्तावनामै आत्मनिर्णयको अधिकारलाई उल्लेख गर्नुभएको छ। अब यो आत्मनिर्णयको अधिकार भन्ने चिज नेपाली राजनीतिको, नेपाली पोलिटिक्सको मुड भन्छ नि, जसको हातमा पोलिटिक्सको बल छ त्यो बल लिनेहरूको मुड ठ्याक्कै अपोजिट छ नि त है।
यस्तो छ, संविधानमा खास गरी संविधान लेख्ने अधिकारै जनतालाई आत्मनिर्णयको अधिकारबाट आउँछ। संविधानमा त्यसरी बुझिन्छ। पछिल्लो समयमा जुन जुन देशमा संविधानहरू लेखिएका छन्, जस्तो बोलिभियाको संविधान, जस्तो दक्षिण अफ्रिकाको संविधान, इथियोपियाको संविधान, अर्जेन्टिनाको संविधान, ती संविधानहरूमा प्रष्टसँग जनताको आत्मनिर्णयको अधिकारलाई प्रत्याभूत गरिएको छ। त्यो दुईटा कारणले महत्त्वपूर्ण हुन्छ। एउटा आफूले आफैलाई शासन गर्ने, अर्को कुरा आफ्नो विषयमा आफै निर्णय गर्ने। त्यसको लागि आत्मनिर्णयको अधिकार अत्यन्त जरुरी हुन्छ। नेपालमा 250 वर्षसम्म आदिवासी जनजाति, मधेसी र दलितहरू शासित भएर बसे। अब यो नयाँ संविधानमा ती शासित भएर बसेका जातिहरूको आफ्नो अधिकार स्थापना गर्ने अथवा आफूले आफैलाई शासन गर्ने अनि त्यस पछाडि सरकार चलाउने, त्यसमा साझेदारी गर्ने, त्यसको लागि आत्मनिर्णयको अधिकार अत्यन्त जरुरी थियो। र त्यसको लागि पहिलो संविधान सभामा संविधान सभाको समितिले त्यसलाई पारित पनि गरेको थियो। नेपालले आत्मनिर्णयको अधिकारलाई मान्छु भनेर संयुक्त राष्ट्रसङ्घको चार्टर अनि त्यस पछाडि ठुला ठुला सन्धिहरू जस्तो नागरिक तथा राजनैतिक अधिकार सम्बन्धी अनुबन्ध अनि त्यस पछाडि त्यस्तै सामाजिक सांस्कृतिक अधिकार सम्बन्धी अनुबन्ध लगायतका अन्तर्राष्ट्रिय कानुनहरू, युएन ड्रिप आदिवासीहरूको अधिकार सम्बन्धी संयुक्त राष्ट्रसङ्घीय घोषणापत्र, त्यसलाई मानिसकेपछि संविधानमा त्यसलाई स्वतः लेख्नको लागि आपत्ति थिएन, त्यसलाई संविधानमा लेखिएन आत्मनिर्णयको अधिकारलाई, त्यस कारणले त्यसमा विमति हो। त्यसको अर्थ अब के हुने भयो भने यी जनताहरू आदिवासी जनजाति
आत्मनिर्णयको अधिकार भएन भने
यी जनताहरू शासित नै रहे। त्यसको मतलब के हो भने संविधान
जनताहरूले आफ्नो निर्णय आफै गर्न नपाउने भयो भन्ने कुरा हो,
नपाउने भए र त्यसको अर्थ भनेको उनीहरू उपनिवेशमा परे भन्ने हो। अहिले उनीहरू शासित हुन्। आदिवासी जनजाति, मधेसी, दलितहरू यो देशको आफैले आफैले शासन गर्ने हैसियतमा छैनन् भन्ने पुष्टि भयो।
जस्तो आत्मनिर्णयको अधिकार नदिए पनि जनताहरू स्वतन्त्र छन्, सार्वभौम छन्, स्वतन्त्र नागरिक हुन् भनेर थुप्रै शब्दावली हामीले संविधानमा देख्न पाउँछौँ। ती शब्दावली प्रयोग गरेर आत्मनिर्णयको अधिकार नदिँदा तपाईँले भने जस्तो यिनीहरू अझै पनि शासित।
ती सैद्धान्तिक कुराहरू हुन्, स्वतन्त्र छन्, सार्वभौम छन् भन्ने कुरा। तर त्यो सैद्धान्तिक कुरालाई व्यवहारिक रूपमा प्रयोग गर्न पाउने आत्मनिर्णयको अधिकारले हो। दुईटा तीनटा कुराले प्रयोग हुन सक्छ आत्मनिर्णय।
सिद्धान्तमा ठिक हुने ढङ्गले उल्लेख गर्ने, व्यवहारिकतामा ठिक हुने ढङ्गले केही नभनिदिने, त्यस्तो भाव अहिले
सैद्धान्तिक त्यो भाषिक रूपमा सैद्धान्तिक रूपमा राखिएको हो, त्यो लागू हुँदैन आत्मनिर्णयको अधिकार नभइन्जेल। आत्मनिर्णयको अधिकार हुनलाई तीनटा कुरा चाहिन्छ, स्वायत्तता, सुशासन र निर्णय गर्ने ठाउँहरूमा जनताको सहमति लिने कुरा। त्यो तिनटै छैन यो संविधानमा। प्रदेश बनाइयो, त्यहाँ स्वायत्तताको कुरा उल्लेख गरिएको छैन। विशेष क्षेत्र र संरक्षित क्षेत्र जो चाहिँ आदिवासी जनजातिहरू जो चाहिँ राज्यमा आउन सक्दैनन् फ्री कम्पिटिसनबाट, उनीहरूको लागि दिने भनेर पहिलो संविधान सभामा 23वटा संरचना बनाइएको थियो, पारित गरिएको थियो, त्यो राखिएन। अहिले स्थानीय निकाय बनाइँदैछ। स्थानीय निकाय बनाउँदाखेरि पनि विशेष र स्वायत्त क्षेत्रहरू बनाइएको छैन। त्यो बनाउने त्यसको मतलब
नगरपालिका र गाउँपालिकाको काम मात्रै भइरहेको,
काम मात्रै भइरहेको छ। त्यति मात्रै होइन, अहिले फेरि पनि चर्चा गरौँला। यो स्थानीय निकाय यस्तो तरिकाले संरचना बनाइँदैछ, सीमा निर्धारण गरिँदैछ, आदिवासी जनजातिलाई फुटाइँदैछ।
त्यसमा हामी एकछिनमा पछि आउँछौँ। म आत्मनिर्णयको अधिकारमै जोडिन चाहेँ। जस्तो अघि मैले भनेको थिएँ नि त, नेपाली पोलिटिक्सको मुडले के बुझेको छ भने आत्मनिर्णयको अधिकार भनेको केन्द्रसँग छुट्टिन पाउने अधिकार हो, त्यसो भएको हुनाले यो अधिकार दिन हुँदैन।
त्यो बुझाइ छ,
किनभने आत्मनिर्णयको अधिकार 17औं शताब्दीमा मात्रै उपयुक्त हुन्थ्यो, अहिलेको 21औं शताब्दीमा यो उपयुक्त छैन, यो दिनै जरुरी छैन, त्यो बुझाइ छ नेपाली पोलिटिक्स।
त्यो बुझाइ छ। तर मेरो विचारमा मलाई कसैको त्यो बुझाइप्रति भन्नु केही छैन। तर पछिल्लो समयमा आत्मनिर्णय हो, पछिल्लो समयमा आत्मनिर्णयको बारेमा नयाँ परिभाषा भएको छ।
खास हो के भन्न चाहेको मैले
त्यो नयाँ परिभाषा भनेको के हो भने जनताले आफ्नो लागि आफै निर्णय गर्ने, शासनमा आफ्नो शासन आफैले गर्ने, त्यो भनेको के हो भने स्वशासन हो, स्वायत्तता हो। त्यसलाई आत्मनिर्णयको आन्तरिक पक्ष भन्छ। अघि तपाईँले भन्नुभएको आत्मनिर्णयको बाह्य पक्ष हो। अहिले आत्मनिर्णयको बाह्य पक्षको न आदिवासी जनजातिले माग गरेका छन्, न मधेसीले माग गरेका छ। भलै उनीहरूलाई यसरी दमन गरिएको छ, एउटा उपनिवेशमा परेको जातिहरूलाई जसरी दमन गरिन्छ त्यसरी दमन गरेका छ नेपालमा। उनीहरूको भाषा खोसिएको छ, भूमि खोसिएको छ, राज्य संरचनाबाट उनीहरूलाई पाखा पारिएको छ, उनीहरूको कुनै सुनवाई हुँदैन। त्यस्तो अवस्था हुँदा हुँदैको बावजुद पनि यो देशभित्रै रहौँ भनेर स्वशासन र स्वायत्तताको माग गरेको छ, जो संसारभरि प्रचलनमा छ। अमेरिकामा छ आदिवासी जनजातिको लागि स्वायत्तता, क्यानाडामा छ, हाम्रो छिमेकी मुलुक भारतमा छ, चाइनामा छ। संसारको हरेक ठाउँमा different section of the society अथवा समाजको भिन्न सेक्सनलाई अधिकार सम्पन्न बनाउनको लागि स्वायत्तता र स्वशासनका राज्यहरू दिइन्छ अथवा एउटा विशेष संरचना दिइन्छ, त्यसबाट उनीहरूलाई अधिकार सम्पन्न बनाइन्छ। त्यो कुराको माग गरेको हो। यदि कसैले आत्मनिर्णयको अधिकारले देश विखण्डन गर्छ भने त्यसको भनाइको पछाडि के हो भने उसले चाहिँ प्रोभोक गरिराखेको छ कि मधेसी आदिवासी जनजातिहरूलाई राज्यबाट छुट्छु भन्ने माग माग भनेर उनीहरूले प्रोत्साहित गरिराखेका छ। त्यस्तो व्याख्या गर्ने गलत तत्त्वहरूलाई म यो तपाईँको यो चाहिँ च्यानलबाट म भन्न चाहन्छु कि त्यस्तो गलत व्याख्या नगरिदिनुहोस्। त्यसले गर्दाखेरि यो देशको अखण्डतामाथि प्रश्न चिन्ह उठाउने काम तपाईहरुले गर्दै हुनुहुन्छ। जे भनेका छन् आदिवासी जनजातिले, मधेसीले, दस्तावेजमा क्लियर छ। उहाँहरूको हरेक दस्तावेज पल्टाएर हेर्नुहोस्। यदि उहाँहरूले त्यो प्रमाण जुटाउनुहुन्छ भने मुद्दा लगाउनुहोस् सर्वोच्च अदालतमा गएर मुद्दा लगाउन सकिन्छ नि। त्यो त्यसकारणले बाहिर यो अनर्गल प्रचार गर्नुको कुनै अर्थ छैन।
राज्यबाट छुट्टिने भन्ने कुराको कुनै
त्यो बिल्कुल कुरा होइन, बिल्कुल कुरा होइन, गुन्जाइस छैन।
गुन्जाइस पनि छैन।
तपाईँ एउटा कुरा म तपाईँलाई उदाहरण गर्नु, 1831मा लिम्बुवानवासीहरूले सन्धि गरेर नेपालमा जोडिएको हो, जोडिने फुट्छ। 1964सम्म भनेको 2021 सालसम्म, 2021 सालसम्म स्वायत्तता र स्वशासन उपभोग गरे लिम्बुवानले। इतिहास पल्टाएर हेरौँ न, हरेक दस्तावेजमा छ। प्रशासनिक डकुमेन्ट पल्टाएर हेरौँ न, हरेक दस्तावेजमा छ। छुटिएन त लिम्बुवान, छुट्या छ। तर कति बेला छुट्टिन्छ? हामीले इस्ट टिमोर हेरौँ, तपाईँ अरू सोभियत सङ्घ विघटन पछाडि हेरौँ, जहाँनिर एउटा जातिले दमन गर्छ नि अर्को जातिलाई, त्यति बेला चाहिँ त्यो मानव अधिकारले दिन्छ, मानव अधिकारको कानुनले। मैले बाहिर कुरा गरेको छैन। सबै प्रकारको जातीय विभेद उन्मूलन गर्ने महासन्धि हेर्ने समितिको सिफारिस नम्बर 25 छ, पल्टाएर हेर्नुहोस्, त्यसमा लेखेको छ यदि उपनिवेशमा पारिन्छ, एउटा जातिले अर्को जातिलाई दमन गर्छ भने उसले स्वतन्त्र घोषणा हुन सक्छ। किन अहिलेको 21औं शताब्दीमा सबै मानिसहरू बराबर छन्। बराबर हैसियत राख्नको लागि आत्मनिर्णयको अधिकार अपरिहार्य हुन्छ।
आत्मनिर्णयको अधिकार नदिएर अप्रत्यक्ष रूपमा तपाईँको भनाइअनुसार अप्रत्यक्ष रूपमा जनतालाई दमन गरिरहने, उनीहरूमाथि शासन गरिरहने यो क्रम चलिरह्यो भने छुट्टिने कुरा पनि आउन सक्छ,
छुट्टिन सक्छ, आउँछ त्यो संसार। किनभने
तर आत्मनिर्णयको अधिकार दियो भने त्यो कुरा फेरि समाधान हुन्छ,
आत्मनिर्णयको अधिकार भनेको मेरो व्याख्यामा यो जोड्ने कुरा हो,
छुट्टिने कुरा होइन।
छुट्टिने कुरा होइन। एउटा कुरा मान्नुपर्ने हुन्छ कि चारवटा कुरा राजनीतिमा जहिले पनि परिवर्तनशील हुन्छ। एउटा सरकार परिवर्तनशील हुन्छ, एउटा संविधान र कानुन परिवर्तनशील हुन्छ, एउटा राजनैतिक व्यवस्था परिवर्तनशील हुन्छ, अर्को राज्यको भूभाग परिवर्तनशील हुन्छ। यो परिवर्तनशील हुने भनेको यो शाश्वत कुरा हो। त्यो शाश्वत कुराको लागि जोड्नको लागि चाहिँ मन मिल्यो भने, समान भइयो भने, एकले अर्कालाई थिचोमिचो गरेको अनुभव भएन भने बल्ल न जोडिन्छ।
त्यो मन नमिलेको, असमानता रहेको अहिलेको अवस्था हो तपाईँको व्याख्या।
त्यसको लागि चाहिँ बिल्कुल बिल्कुल अहिलेको अवस्था हो। तपाईँ हेर्नुहोस् न, नयाँ संविधान बनेर लागू भएको एक वर्ष भइसक्यो, के परिवर्तन भयो? शासक उही छ, शासन पद्धति उही छ, देशमा भ्रष्टाचार त्यत्तिकै छ, होइन? अनि त्यस पछाडि झुठा मुद्दामा फसाउने कुरा त्यत्तिकै छ।
अहिले त कार्यान्वयन भइसकेको छैन है, कार्यान्वयन भएपछि हेरौँला त्यसबारेमा।
एक वर्षको अवधिमा त केही परिवर्तन देखाउनु पर्यो।
म अर्को कुरामा आउन चाहेँ। यहाँहरूले यो राज्यको सबै निकायमा समानुपातिक सहभागिता भन्ने शब्दलाई अलि बढी उठाइरहनु भएको छ। संविधानमा सरसर्ती हेर्दा यो समुदाय सहभागी हुन पाउने र नपाउने भन्ने कुराहरू त खासै त्यहाँ देख्दैनौँ हामी।
संविधान हेर्नुहोस्, विभेद दुई कारणले गरिन्छ। विभेदबाट मुक्तिको लागि अथवा विभेद नहोस् भनेर समानताको लागि समावेशीको कुरा गरे हो है। अब म तपाईँलाई अहिलेको व्यवस्थाको कुरा गरौँ। धारा 42 मा पहिलाको अन्तरिम संविधानमा पनि समानुपातिक समावेशीको मौलिक हकको व्यवस्था थियो, धारा 21 मा थियो अन्तरिम संविधानमा। त्यसमा चाहिँ जम्मा को कसलाई समानुपातिक समावेशी हिसाबले राज्यमा ल्याउनु पर्छ भनेको थियो, महिला, आदिवासी जनजाति, मधेसी, दलित र पिछडिएको क्षेत्र, 5वटा क्लस्टर थियो। अहिले त्यसलाई बढाएर थप कसलाई पनि राखिदिएको छ, खस आर्यलाई पनि राखिदिएको छ। मेरो आपत्ति होइन यसमा। समावेशी बनाउने भनेको सैद्धान्तिक हिसाब किताबले राज्यमा जस्तो विभेदमा परेको छ, ऐतिहासिक अन्यायमा परेको छ, त्यसलाई समावेशीको सिद्धान्तबाट अगाडि ल्याइन्छ। सिद्धान्त त्यो हो, जसको भूमि खोसिएको छ, जसको भाषा खोसिएको छ, जसलाई राज्यमा नियुक्ति हुन दिइँदैन। जस्तो उदाहरणको लागि तामाङहरूलाई सेनामा पिपाभन्दा माथि लगिँदैन थियो है। जस्तो थारूको उदाहरण दिउँ, उसलाई चाहिँ तपाईँको भूमि खोसिदिएर कमैया बनाएको छ, सबै आदिवासी जनजातिको त भूमि खोसिदिएको छ।
अहिले 41वटा प्रधानमन्त्री हुँदाखेरि एउटा पनि प्रधानमन्त्री आदिवासी जनजातिको छैन। प्रष्ट छ आदिवासी जनजाति त्यस्तै मधेसी अनि त्यस पछाडि दलितहरूलाई बहिष्करण गरिएको छ, ऐतिहासिक अन्यायमा पारियो, उनीहरूलाई समावेशी दिने हो। अब जसको चाहिँ जहिले 250 वर्षसम्म शासन छ उसैलाई समावेशी दिन जरुरी छैन।
तपाईँले भन्न खोज्नुभयो खस आर्यको शब्द
एकछिन दिन जरुरी छ, किनभने उहाँहरू स्वतः आउनुहुन्छ। अब यो धारा 42 को कुरा गरौँ फेरि पनि, यसमा के छ भने तपाईँको यसको व्यवस्था कसरी लागू हुन्छ। म तपाईँलाई निजामती सेवाको उदाहरण दिउँ। निजामती सेवामा के गरिन्छ भनेदेखि 55% चाहिँ फ्री कम्पिटिसन भनिन्छ हैन, 45%लाई 100% गरेर महिला, दलित, आदिवासी जनजाति, मधेसी, पिछडिएको क्षेत्र, खसारे पनि थप्या छ फेरि हैन, 8-9वटा क्लस्टरलाई फेरि त्यो विभाजन गरिन्छ। अब त्यसको ठ्याक्कै के हुन्छ, 33% महिलालाई छुट्यायो भनेदेखि त्यो महिला चाहिँ खस आर्य समुदायको महिलाहरू धेरै चाहिँ त्यहाँबाट पास भएर आएको छ निजामतीमा। हेर्नुहोस् है, 55 भयो त्यता त्यहाँबाट आयो। पिछडिएको क्षेत्र भन्छ 10% छुट्यायो भने त्यो खस आर्यकै आउँछ है। अनि त्यस पछाडि लगेर कम्तीमा 5 देखि 6% भन्दा बढी चाहिँ दलित, आदिवासी, मधेसीलाई दिँदैन। यता खुला कम्पिटिसन चाहिँ स्वत के गरेको छ, इन्डाइरेक्ट रूपमा खस आर्यको लागि रिजर्भ गरिएको छ। यहाँनिर प्रब्लम छ समावेशीको कुरामा। अर्को कुरा के हो भने 250 वर्षमा भाषिक आधारमा रिजर्भेसन त खस नेपाली बोल्नेलाई छ नि त, त्यो भनेको खस आर्यलाई छ है। संरचनामा उहाँहरूको राष्ट्रपति, प्रधानमन्त्रीदेखि हरेक ठाउँमा उहाँहरूकै छ। संरचनामा भएको हुनाले उहाँहरूले गर्ने निर्णयले स्वभावतः के देखिन्छ भने त्यसको बेनिफिट खस आर्यले बढी पाएको देखिन्छ। त्यसैको अहिले चाहिँ प्रतिरोधको कुराहरू हुन्, आदिवासी जनजाति, मधेसी, दलितले उठाएका कुरा, हामीले न्याय पाएनौँ भने अदालत हेरौँ न, 90% चाहिँ खस आर्यको त्यहाँ चाहिँ अदालतमा ऊ छ। डिसिजन कस्तो गर्छ पहिचानको मुद्दा, भाषाको मुद्दामा भने ठ्याक्कै आदिवासीको विरुद्धमा गर्छ हैन, मधेसीको विरुद्धमा निर्णय आउँछ सर्वोच्च अदालतबाट। त्यसैले को बस्यो भन्ने कुरा मात्रै प्रश्न होइन, त्यो निर्णय गर्ने ठाउँमा बस्नेले गरेको निर्णयले कसलाई चाहिँ बेनिफिट गर्दैछ भन्ने पनि महत्त्वपूर्ण भएको हुनाले यो समावेशीको लागि हामीले मागेको समावेशी के हो भने जनसङ्ख्याको आधारमा समानुपातिक समावेशी होस्। त्यो भनेको कस्तो? त्यसले गर्दाखेरि मानिदिउ 38% आदिवासी जनजातिलाई 38% सिट छुट्याऊ, मधेसीको 20% छ 20% छुट्याऊ, दलितलाई 10% छुट्याऊ, महिलालाई 33% छुट्याऊ, खस आर्यको 29% छ उनी 29% छुट्याऊ। त्यो ग्रुपहरू मध्येमा फ्री कम्पिटिसन गराऊ, फ्री कम्पिटिसन गराऊ। अहिले पनि फ्री कम्पिटिसन नै हो। अहिले त यति टफ कम्पिटिसन छ रिजर्भेसनको नाममा, जम्मै लगेर आदिवासी जनजातिलाई 5वटा सिटमा चाहिँ जबरजस्ती कम्पिटिसन गर्न लगाइन्छ। त्यसैले त्यहाँबाट सेलेक्सन भएर आउने भन्ने गरिन्छ, मेरिटलाई प्राथमिकता दिएन भन्छ। यो भनेको मेरिट होइन कि टप कम्पिटिसन गराइन्छ यहाँनिर र त्यहाँबाट सेलेक्सन भएर आदिवासी जनजातिलाई लिन्छ। आदिवासी जनजातिलाई एउटा सीमित गरेर अथवा मधेसीलाई एउटा कोटामा सीमित गरिएको कारण छ। तर हामीले अहिले भनेको समावेशी के जातीय जनसङ्ख्याको आधारमा समानुपातिक समावेशी भयो भने आफ्नो आफ्नो ग्रुपमा फ्री कम्पिटिसनमा लडाउँ, योग्य मान्छे अगाडि आउँछ। रिजर्भेसन भनेको के हो भनेदेखि जस्तो 100 नम्बर ल्याउनु पर्नेमा 90 मात्रै ल्यायो भने 10 मार्क ग्रेस दिएर 90 ल्याउनेलाई गराउने हो। अहिले त त्यो गरिँदैन, अहिले त टप कम्पिटिसन हो, अहिले त हरेकमा कम्पिटिसन गर्ने। त्यसैले यो समावेशी नै होइन, यो भन्नेमा समावेशी हो, तर यो 100% 250 वर्षसम्म शासन चलाइराखेका जातिहरूलाई आरक्षण हो यो व्यवस्था भनेको। त्यसकारणले अहिले चाहिँ यो यसको विरुद्ध समानुपातिक समावेशी
यहाँहरूले त्यो संशोधन सूचीमा राख्नुभएको खस आर्य शब्द हटाउनु पर्ने
होइन। खस आर्य शब्दसँग आपत्ति होइन। आपत्ति त के हो भनेदेखि खस आर्यलाई संविधानमा परिभाषा गरेपछि हामीले संविधानमा समानताको अधिकारलाई मानेको हो, लोकतन्त्रमा समानतालाई मानिन्छ, डेमोक्रेटिक कन्स्टिट्युसनहरूले मान्छ। त्यसो हो भनेदेखि आदिवासी जनजातिको पनि त संविधानमै परिभाषा हुनु पर्यो नि बाबा, दलितको हुनु परेन, मधेसीको हुनु परेन। त्यसो गर्दा के भयो भने खस आर्यको परिभाषाले खस आर्य संवैधानिक जाति भए, अरू चाहिँ गैर संवैधानिक जाति भए, त्यहाँनिर प्रब्लम हो। अर्को प्रब्लम के हो भने खस आर्य भनेको चाहिँ रेस हो। रेस भनेको अन्तर्राष्ट्रिय कानुन अनुसार रेसको आधारमा कानुन लेखियो भने रेसियल सुप्रिमेसी हुन्छ अथवा जातको सर्वोच्चता हुन्छ। जातको सर्वोच्चता भनेको हिटलरले नाजीवाद जसरी गर्यो रेसको आधारमा, आर्यन रेस सुप्रिम भनेर जसरी जर्मनीमा गर्यो, त्यसले के गर्यो भने दोस्रो युद्ध ल्यायो, लाखौं यहुदीहरूलाई मार्यो ग्यास च्याम्बरमा लाएर, लाखौं आदिवासी जनजातिलाई मार्यो हिटलरले। त्यस कारणले प्रब्लमेटिक हो यो। त्यसैले यो रेसियल जातीय विभेद गर्ने संविधान, रेसियल सुप्रिमेसीमा आधारित भएको संविधानले सैद्धान्तिक हिसाब किताबले नै, संविधानको मान्य सिद्धान्तले नै यो खराब छ भनेको हो है। मेरो विचारमा कुनै पनि खस आर्य समुदायले हामीलाई संविधानमा परिभाषा गर भनेर मागेको थिएन। खस आर्य समुदायले उहाँहरूले के भन्नुभएको थियो भने हामी पनि यो देशको आदिवासी जनजाति हो, दाबी गर्न पाइन्छ नि बाबा, होइन हो त्यो। त्यसो हो भनेदेखि ल त्यो भनेको के भने आदिवासी जनजाति समुदाय जस्तै हौँ भनेर उहाँहरूले मागिराख्नु भएको थियो। त्यो कुरो बुझ्नु पर्दैन संविधान लेख्नेहरूले, त्यो नबुझी उहाँहरूले के गरिदिनु भने स्वत। त्यसो भएपछि के भने त्यसको अर्को अर्थ के हुन्छ, जसले यो संविधान ड्राफ्ट गर्यो, जसले यो संविधान पारित गर्यो संविधान सभामा, त्यो संविधान पारित गर्ने त धेरै ठुला ठुला नेताहरू त खस आर्य समुदायको थिए, उहाँहरू रेसिस्ट हो भन्ने कुरा यहीँबाट प्रुफ हुन्छ। उहाँहरू जातिवादी हो, उहाँहरू साम्प्रदायिक हो, यो संविधानले त्यही पुष्टि गर्छ।
अनि यो यहाँहरूले प्रस्तुत गर्नुभएको यो संशोधन सूचीमा समानुपातिक निर्वाचन प्रणाली यो अहिले संविधानमा छ हैन, छ उल्लेख गरेको छ, त्यसमा पनि यहाँहरूको
होइन, समानुपातिक निर्वाचन प्रणालीमा निर्वाचन क्षेत्र कसरी त्यसलाई चाहिँ तय गरिन्छ भन्ने महत्त्वपूर्ण हुन्छ। हाम्रो यसमा चाहिँ रिजर्भेसन के हो भने अहिले जाति फुटाउने गरी निर्वाचन क्षेत्र बनाइएको छ। प्रदेश बनाउँदा पनि त्यसो गरियो होइन एउटा, अनि अहिले स्थानीय निकाय गर्दाखेरि पनि त्यसो गर्दाखेरि काम त्यस्तै भएको छ।
यो अहिलेको स्थानीय निकाय पुनर्संरचना आयोगको काम त्यसै भएको हो,
त्यसले गर्दा के हुन्छ भने हरेक निर्वाचन क्षेत्रमा हरेक के अरे स्थानीय निकायमा खस आर्य समुदायलाई बाहुल्यमा बनाइन्छ। अहिले माने पनि नमाने पनि मान्छेले पहिचान हेरेर भोट दिन्छ के, त्यो रियालिटी हो। नेपालको रियालिटी त्यही नै हो होइन। नत्र भनेदेखि 38% आदिवासी जनजाति अनि त्यसपछि मधेसी दलितहरू यति धेरै भएको ठाउँमा होइन, मधेसी जनजातिहरूले पनि सायद आउँथे होला, तर उनीहरूलाई चाहिँ फुटाइएको छ। फुटाएपछि के हुन्छ, एउटा जातिलाई चारवटा निर्वाचन क्षेत्रमा बनाएपछि माइनोरिटी हुन्छ, माइनोरिटीमा भएपछि उसले सँगै पुग्दैन, त्यसकारणले उसको प्रतिनिधित्व आउँदैन।
सङ्ख्या पुग्दैन।
यही कुरा गरिएको छ अहिले हरेक ठाउँमा। यसलाई अङ्ग्रेजीमा जेरीम्यान्डरिङ भनिन्छ होइन। यसरी चाहिँ जाति फुटाएर उसको प्रतिनिधित्वलाई न्यूनीकरण गर्नेलाई। र अमेरिकाको सर्वोच्च अदालतले थुप्रै मुद्दाहरू फैसला गरेका छन्। जेरीम्यान्डरिङ भनेको पोलिटिकल क्राइम हो, राजनैतिक अपराध हो। त्यसकारणले यो राजनैतिक अपराध गरिएको छ। र निर्वाचन गर्ने कुरा जुन अहिले समानुपातिक समावेशीको कुरा छ, त्यसमा त आदिवासी जनजातिहरूको त अर्को फरक कुरा छ। जस्तो अन्तरिम संविधानमा थियो 26वटा सिट, त्यो चाहिँ आदिवासी जनजातिले पार्टीबाट होइन कि स्वतन्त्र रूपमा आउने भन्ने व्यवस्था थियो। सर्वोच्च अदालतले पनि व्याख्या गरिदिएको छ, युएनड्रिपमा छ त्यो कुरा, अनि त्यस पछाडि कन्भेन्सन 169 मा छ, अनि जातीय विभेद उन्मूलन गर्ने महासन्धिको धारा 5 ग मा पनि त्यो कुरा उल्लेख दियो। त्यो अधिकार छ। डाइरेक्ट आदिवासी जनजातिले स्वायत्त क्षेत्र सुशासन क्षेत्र बनाइदियो भनेदेखि उसले प्रतिनिधित्व संसदमा पठाउन सक्छ होइन, त्यसकारण प्रतिनिधित्व बढ्छ। यी सबै कुराहरू अहिलेको संविधानमा छैन। त्यसकारणले यो संविधानको निर्वाचन प्रणालीमा पनि आपत्ति हो।
यो संविधान यहाँहरूले वकालत गरे अनुसार छैन यहाँको शब्दमा, मतलब नेपालका आदिवासी जनजाति, दलित, महिला, मधेसी, पिछडा वर्गले सोचे मागे अनुसारको छैन, तर संविधान आइसकेको छ। अब यो संविधानमा अपूर्ण रहेका केही कुराहरू हामी संशोधन गर्न तयार छौँ भनेर सत्तामा रहनेहरूले, ठुला राजनीतिक पार्टीहरूले पनि भनेका छन्। त्यो भनाइले अथवा त्यो भनाइसँगै आएको प्रयासले घाउमा अलिकति मलमपट्टिको काम गर्ला।
होइन, म उहाँहरूलाई जसले संविधान जारी गर्नुभयो, पहिला जारी गर्नु साथ संसारको उत्कृष्ट भन्दै हुनुहुन्थ्यो, अहिले रियलाइज गर्नुभयो, त्यो त धन्यवाद दिनै पर्छ होइन। किन मैले अघि नै भनिसकेँ, संविधान कानुन भनेको जहिले परिवर्तनशील हुन्छ। परिवर्तनशील यस कारणले हुन्छ कि त्यो आफैमा उत्कृष्ट हुँदैन, त्यसलाई उत्कृष्ट बनाउने प्रयास गरिन्छ। हामीले यो संविधानले यतिको कुरा गरिसकेपछि यो संविधान ठिक छैन, संविधान आउनभन्दा अगाडि नै यो कुरालाई यसरी ल्याउनुपर्छ भनेको हो। तर के गरियो संविधान जारी गर्ने बेलामा भने आदिवासी जनजाति सभासदलाई बोल्न पनि दिएन एउटा, दोस्रो कुरो प्रस्ताव उनीहरूले पारित गरेको जबरजस्ती फिर्ता गर्न लगाइयो, होइन? अनि त्यसो पुरा षड्यन्त्रमूलक ढङ्गले संविधान पास गरिसकेपछि त्यसको परिणति यो चाहिँ अहिलेको स्थिति हो। अब उहाँहरूले संशोधन गर्ने सवालमा फेरि पनि एउटा समस्या सिर्जना भएको छ। सङ्घीय गठबन्धनसँग 3 बुँदे सम्झौता गर्नुभयो। अब अहिले चाहिँ एमाले संविधान संशोधन, एमालेको पनि जम्मै होइन, केपी ओलीजीको कुरा आएको थियो, माधव कुमार नेपाल र झलनाथ खनालले त्यसरी बोल्नु भएको देखाएको छैन मैले। एमालेमा पनि थुप्रैले संशोधन गर्नुपर्छ भन्नेमा त्यो त एकदम सत्य भइसक्यो के, होइन, अन्तर्राष्ट्रियले भनिसक्यो, त्यो देखिन्छ नि त आवश्यक छ भने।
संशोधन गर्न आवश्यक रहेछ भन्ने कुरा होइन।
अब के संशोधन गर्ने भन्ने कुरा मलाई डर लागेको कुरा फेरि पनि मधेसको मुद्दाहरूलाई मात्रै केन्द्रित भएको जस्तो लाग्छ मलाई, होइन? मधेसको मुद्दामा केन्द्रित हुनु अत्यन्त जरुरी छ, किनभने दोस्रो दर्जाको नागरिक मधेसीहरूलाई बनाइएको छ, त्यसमा विवाद भएन। त्यस्तै अत्यन्त निकृष्ट तरिकाले आदिवासी जनजाति र दलितहरूलाई बनाइएको छ, झुक्क्याइएको छ के। आदिवासी जनजाति र दलितहरूको एजेन्डाको कुरा यहाँ त आएकै छैन, होइन? दलितलाई यति थुप्रो अधिकारको कुरा उल्लेख गरेको छ दलितको। जस्तो उदाहरणको लागि म तपाईँको टेलिभिजनबाट भनौँ, यो त कस्तो हो भने एउटा ह्रस्व दीर्घ लेख्न नजान्ने विद्यार्थीले सबै त्यो ह्रस्व दीर्घको चिन्ह बनाएर जाँचको उत्तर पुस्तिका लेख्ने बेलामा जम्मै चिन्ह जति यहाँनिर छ मैले लेख्दा छु, कपी जाँच्नेले अनि कुन कुन ठाउँमा उपयुक्त हुन्छ लगाएर चाहिँ मलाई नम्बर देऊ भने जस्तो सबै दलितको कुरा उल्लेख गरिरहेको छ, तर कानुन बनाएर होइन। दलितलाई कानुन बनाउँदाखेरि सोध्नुपर्छ, सहमति लिनुपर्छ भन्ने कुरा काहीँनिर छैन, होइन? एजिफ भन्ने यो कस्तो भने केही जाति चाहिँ दिनेहरू हुन्, शासक हुन्, दलित चाहिँ रिसिभ गर्ने, आदिवासीलाई गर्ने, त्यस्ता कैयौँ यस्ता संविधानमा यस्ता खालका ठाउँहरू छन् जुन कुरालाई संशोधन गर्नलाई आदिवासी जनजाति, मधेसी, दलित अनि त्यस पछाडि पिछडिएका क्षेत्रको स्वतन्त्र विज्ञ र प्रतिनिधित्व, अझ आदिवासी जनजातिहरूको त प्रतिनिधित्व रहन्छ, स्वतन्त्र प्रतिनिधित्व, उहाँहरूसँग बसेर एउटा समितिको मार्फतबाट छलफल गरेर सहमति गरेर संविधान संशोधन होइन पुनर्लेखन गर्नुपर्छ। किन पुनर्लेखन गर्नुपर्छ? विमल निभाको एउटा लेख निक्लेको थियो, म त्यसलाई कोट गर्न चाहन्छु। उहाँले के भन्नुभयो भने भाषिक हिसाबले मात्रै 92वटा त्रुटि छ अरे के यस संविधानमा। अनि भाषा कहाँबाट भनेको प्रस्तावनादेखि धारा 308 सम्म। अब तपाईँ जम्मै त लेख्नै पर्यो नि, रिराइटै गर्नु पर्यो नि, होइन?
धेरै कुरा लेख्दा रिराइट।
धेरै कुरा लेख्दाखेरि रिराइटै हुने भयो, होइन? त्यस कारणले तर रिराइट भए पनि संशोधन भने पनि तपाईँलाई जे भन्न मन लाग्छ भन्ने कुरा गर्नुहोस्, तर सहमतिमा कसको समस्या के हो भनेर त्यसलाई चाहिँ बसेर छलफल गर्नु। अन्ततगत हामीले कुरा गरेको के हो भने 38% आदिवासी जनजाति, 20% मधेसी, 10% 15% दलित, पिछडिएको क्षेत्र भनेको यो देशको नागरिक हो। यो नागरिक भनेको के हो? नेपालको हुन्छ। त्यसैले नेपाल भनेको के हो? समग्र राज्यको कुरा भयो। यो राज्यको एजेन्डा हो, यो नेसनल एजेन्डा हो। नेसनल एजेन्डामा चाहिँ यस्तो खालको हचुवा होइन, गैर जिम्मेवारी ढङ्गले कसैले पनि बोल्न मिल्दैन।
हुन्छ शङ्करजी, यो थुप्रै थुप्रै टपिक्सहरू छन्, तर अब आजको यो एक्लो बसाइ, आजको बसाइले मात्रै सम्भव रहेन। जे होस्, आजको लागि यो समय र संवाद यहाँले हामीलाई उपलब्ध गराइदिनु भयो। यस्ता थुप्रै टपिक्सहरूमा बारेमा हामी फेरि आगामी दिनमा पनि बस्नेछौँ। आजको तपाईँको यो समय र संवादका लागि धन्यवाद भन्न चाहेँ।
सगरमाथा टेलिभिजनलाई र यहाँलाई पनि मलाई आफ्नो कुरा राख्ने मौका दिनुभयो, धेरै धेरै धन्यवाद।
प्रिय दर्शकहरू, आज थियौँ हामी लाहुरनिप, नेपालका आदिवासी जनजातिहरूको मानवाधिकार हेर्न स्थापित आदिवासी जनजाति कानुन व्यवसायीहरूको संस्था लाहुरनिपका महासचिव शङ्कर लिम्बूसँगको संवादमा आज हामी थियौँ। आजको हाम्रो संवाद यहीँ सकिन्छ। हामी सबैलाई आज्ञा दिनुहोस्। नमस्कार।